बाबु चाहिँ यताबाट हिँडेको थियो अरे होइन। अब चाहिँ त्यो पुलिसले चाहिँ एकजना सिभिलमा हुनुहुन्थ्यो अरे, एकजना चाहिँ ड्रेस लगाएर आउनुभएको थियो अरे। अनि बाबुहरू चाहिँ दुईजना हो अरे भन्ने सुनेको है। अब साँझ कति 6 बजे, 6-7 बजे कति बजीतिर यहाँ त्यो घटना घटेरहेछ। अनि उसलाई चाहिँ दुगुर एकदमै लखटी लखटी चाहिँ त्यो खोलामा, खोलाकै छेउमै जाँदाखेरि नै लखटेर अनि उसलाई चाहिँ उहाँ खोलामा हाम फालिसक्दा पनि उहाँहरूले ढुङ्गा र उस ढुङ्गाहरू देखाएर कि निस्कि कि तँलाई हामीले त्यहीँ गर्छौँ भनेर त्यस्तो दबाब दिएर उहाँहरू त्यस्तो गर्नुभएको रहेछ। अब मैले सुनेको कुरा त्यही हो है, मैले देखेको चाहिँ छैन। यहाँको एउटा उसहरूले चाहिँ एउटा बहिनीले मैले देखेकै हो भनेर भन्नुहुन्थ्यो, तर त्यो बहिनी अहिले कलेज जानुभयो कि कता जानुभयो, म आउँछु, म भन्छु भन्नुभयो उहाँ बहिनीले नि। त्यही हो। अब उहाँले चाहिँ पुलिस हो भन्दैमा होइन, उसको गल्ती के छ त्यो हामीलाई पनि थाहा छैन होइन, तर के हो गल्ती त्यो हामीलाई थाहा छैन। तर पुलिसले चाहिँ त्यस्तो गर्न नपर्ने हो कि मान्छेलाई गल्ती भयो, गल्ती भयो भन्दैमा चाहिँ उसलाई लखटी लखटी खोलामै जब खोलामा हाम फालेकै छ भने त पुलिसले त उहाँलाई त बचाउने हो कि होइन। बचाएर त्यो अब उसको गल्ती के छ त्यसलाई कारबाही गर्ने त कानुन छ नि त। अनि उसलाई उहाँ खसिसकेको मान्छेलाई पनि उहाँले बचाउन भन्दा उहाँ भाग्नुभएको मैले अहिलेसम्म त्यो थाहा पाएको छु होइन। म उसको स्वयं आफ्नो छामा हो होइन। मलाई एकदमै गाह्रो भएको छ। हिजो हामी 11:30 बजेदेखि एकदमै यहाँ आएर बसेका छौँ है। पुलिसहरूले पनि केही गर्नुभएको छैन अहिलेसम्म है। त्यो रिसको के भन्ने लिएर यहाँ खोज्ने भनेको पनि आउनुभएको छैन, अहिलेसम्म खोज्नु भएको छैन। वरिपरि मात्रै खोज्नुभयो। उहाँले देखेको चाहिँ एकदमै खोलामा हाम फालेकै हो रे, हाम फालेकै उहाँले त्यो बहिनीले देख्नुभएको हो रे। त्यही हो, मलाई अहिलेसम्मको यो उसको बारेमा यति नै हो मलाई थाहा भएको। पुलिस हुनुहुन्छ होइन, उहाँ के को कारणले के थियो उसको गल्ती होइन, त्यो गल्ती पनि हामीलाई थाहा छैन। र किन त्यसरी दगुराई दगुराई एउटा मान्छेलाई दगुराई दगुराई एउटा खोलामा पुग्नेसम्म पनि उसलाई कुनै केही भनेर बोलाएर उसलाई केही सम्झाइ बुझाइ गरेर उसलाई होइन गल्ती भएको भए पनि उसलाई केही भनेर उसलाई गरेको भए हुन्थ्यो। उहाँ खोलामा पसिसकेको मान्छेलाई पनि त निस्किने भए निस्कि, नभए यहीँ ढुङ्गाले हान्छौ भनेर चाहिँ भन्नुभएको थियो अरे है। उसले अब त्यही भनेको सुनेको छु। त्यहाँबाट खोलामा पसेपछि उहाँ निस्केको, ऊ निस्केको छैन, उसको अझसम्म अत्तो पत्तो छैन। घटना यति नै हो सर।